सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिकाले जथाभावी राखिएका निर्माण सामग्री हटाउन थालेको छ। सदरमुकाम र आसपास क्षेत्रका भित्री सडकहरूमा जथाभावी राखिएको निर्माण सामग्री हटाउन थालेको नगरपालिकाका मेयर नामगेल जाम्बु शेर्पाले जानकारी दिनुभएको छ। सूचना जारी गर्दा स्थानीयले हटाउन अटेर गरेकाले नगरपालिकाले नगर प्रहरी परिचालन गर्नु परेको मेयर शेर्पाले बताउनुभयो। सडकमा निर्माण व्यवसायी र उपभोक्ताहरूले ढुङ्गा, गिटी, बालुवा र रड लगायतका घर तथा भवन निर्माणका सामग्रीहरू जथाभावी राख्ने गरेका छन्। नगरपालिकाले पहिलो पटक नागरिकहरूलाई सम्झाउने तर नमानेको खण्डमा निर्माण सामग्री नै जफत गरिदिने चेतावनी दिएको छ। नगरपालिकाले सार्वजनिक स्थानलाई मिचेर बनाइएका घर टहरा समेत हटाउने नीति लिएको छ।
निर्माण सामग्रीहरू सडकको छेउछाउमा यत्रतत्र छाडेपछि दुर्घटना निम्त्याउने खतरा हुन्छ। त्यसले दुर्घटनाको जोखिम मात्र बढाएको छैन, सडकको सौन्दर्य पनि घटाएको छ। त्यस कारणले अब नगरपालिकाले यस्तो खाले न्यूनीकरण गर्दै दुर्घटनाको जोखिमलाई कम गर्नको लागि हामीले नगरपालिकाबाट नगर प्रहरीहरू खटाएर बाटोमा अल्पत्र छाडेको निर्माण सामग्रीहरूलाई, जथाभावी छाडेको निर्माण सामग्रीहरूलाई हटाउने काम हामीले सुरु गरेका छौँ।
अलिअलि निको हुन्छ, यस्तै छ। र कहिले दुख्छ कहिले दुख्दैन।
जो मान्छेले त्यहाँ राखेको छ उहाँहरूले नै अलिकति त्यो चाहिँ दुर्घटनाको संवेदनशीलतालाई बुझेर हटाएको भए धेरै राम्रो।
म यहीँ छु त, उता हेरिरहेको छु क्या।
नगरपालिकाले चाहिँ नगर प्रहरी खटाउन नपरेको भए धेरै राम्रो। त्यो जनचेतना चाहिँ अब त्यहाँको नागरिकहरूले, अब हामी चाहिँ त्यहाँको नागरिकहरूले अब त्यसरी नगरपालिकाबाट सूचना प्रवाह गर्दा पनि, नगर प्रहरीले त्यहीँ आएर हटाउनको लागि चाहिँ अनुरोध गर्दा पनि मानेन भने अब हामीले आफ्नो चाहिँ साधनको प्रयोग गरेर टिफर र हाम्रो नगर प्रहरीको चाहिँ प्रयोग गरेर त्यो सामानहरूलाई हामीले चाहिँ नियन्त्रणमा लिने त्यो नगरपालिकाको चाहिँ योजना छ।
म यहीँ छु त, उता हेरिरहेको छु क्या।
सोलुदुधकुण्ड नगरपालिकाले यसभन्दा अगाडि अनाधिकृत रूपमा निर्माण भएका घर टहरा, अनाधिकृत संरचनाहरू पनि हटाएको थियो। यस कार्यलाई फेरि सोलुदुधकुण्ड नगरपालिकाले निरन्तरता दिन्छ कि अबको योजना चाहिँ के छ?
सोलुदुधकुण्ड नगरपालिकाभित्र हामीले धेरैचोटि उहाँहरूलाई यो अव्यवस्थित टहरहरू नबनाउनुहोस्, अनधिकृत टहर नबनाउनुहोस्, नगरपालिकाको मापदण्ड विपरीत कुनै खाल पनि संरचनाहरू निर्माण नगर्नुहोस् भनेर हामीले धेरै अनुरोध पनि गर्यौँ, नियन्त्रण पनि गर्यौँ, उहाँहरूलाई सुसूचित पनि गर्यौँ। तैपनि उहाँहरूले हाम्रो सूचनाहरू, हाम्रो अनुरोधहरूलाई अवज्ञा गरेर उहाँहरूले भनिराख्नु भएको छ। अहिले हामीले हटाउन पनि सुरु गरेका छौँ, तपाईँले थाहा पाउनु भयो होला होइन। त्यो अनधिकृत रूपमा बनाएको टहरहरू हटाउँछौँ। भोलि हामीले हटाउनु पर्ने हुन्छ। तपाईँहरूले लगानी खेर जान्छ, तपाईँहरूको समय खेर हुन्छ, तपाईँहरूको चाहिँ निर्माण सामग्रीहरू बिग्रिन सक्छ। त्यस कारणले तपाईँहरूले त्यो नगर्नुहोस् भनेर हामीले धेरैचोटि अनुरोध पनि गर्यौँ। अब जो जसले अवज्ञा गर्छ उहाँहरूले सकेसम्म उहाँलाई त्यो आफ्नो संरचना आफैले हटाउनको लागि हामीले परिपत्र गरिसकेका छौँ। हाम्रो नगर प्रहरी घर घरमा पुगेर उहाँहरूलाई पत्र थमाउनेदेखि अनुरोध गर्नेसम्म काम भइसकेका छ।
सोलुदुधकुण्ड नगरपालिकाले बजार क्षेत्रको मात्र अनाधिकृत संरचनाहरू हटाउँछ कि नगरपालिकाभित्र नै बनेका, जुन चाहिँ सडक छेउछाउमा बनेका, विभिन्न सार्वजनिक स्थानहरूमा बनेका अनाधिकृत टहराहरू पनि भत्काउँछ?
सोलुदुधकुण्ड नगरपालिकाले विशेष गरेर सार्वजनिक ठाउँमा र नगरपालिकाको मापदण्ड विपरीत बनाएको चाहिँ संरचनाहरू हटाउँछ।